दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। गण्डकी प्रदेशभित्र रहेका कला संस्कृति, यहाँको रहनसहन, रीतिरिवाज, राजनीतिक, आर्थिक, पर्यटकीय गतिविधि, विभिन्न विषयवस्तुहरूलाई उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। सम्बोधन गण्डकी विशेषमा सबैभन्दा पहिला साताका खबरहरू।
विद्युतीय ऐन र वातावरणीय ऐन अनुरूप जलविद्युत उत्पादन गर्दा नदीमा 20% पानीको बहाव छोड्नुपर्ने हुन्छ। जलचर र पर्यावरणीय संरक्षणको लागि पनि नदीको पुरै पानी बन्द गर्ने गरी आयोजना सञ्चालन गर्न पाइँदैन। तर पर्वतमा सञ्चालित जलविद्युत आयोजनाहरूले भने नदी नै सुकाएर जलविद्युत उत्पादन गर्दा मोदीका असला माछा लोप हुनुको साथै खानेपानी र सिंचाईको मुहान समेत सुक्न थालेका छन्। नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउँदा नदीमा हुने जलचर लोप हुन थालेको साथै नदी आसपासका क्षेत्रमा खानेपानीको समेत समस्या हुन थालेको हो। सातवटा जलविद्युत आयोजना भएको मोदी खोलाको पानी वर्षातमा बग्ने गरेको भए पनि हिउँद लागेसँगै नदीमा बग्न पाउँदैन। पर्वत अदालतमा मुद्दाको चाप बढेको छ। चालु वर्षमा परेका र लगत सरेर आएका मुद्दाहरूको चाप चालु वर्षमा धेरै भएको हो। अदालतले चालु वर्षका 6 महिना अर्थात् साउनदेखि पुस मसान्तसम्म भएका मुद्दाहरूको स्थिति, फर्च्यौट र जरिवानाको बारेमा पत्रकारलाई एक कार्यक्रमको आयोजना गरी जानकारी दिएको हो। अदालतका तहसिलदार नन्दप्रसाद आचार्यले अदालतमा रहेको मुद्दाका प्रकृतिका बारेमा जानकारी गराएका हुन्। तहसिलदार आचार्यका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 406वटा विभिन्न प्रकृतिका मुद्दा आएका थिए। तीमध्ये 213 मुद्दा फर्च्यौट भई 193 मुद्दा फैसला गर्न बाँकी रहेको छ।
दर्शकवृन्द, साताका खबरपछि कार्यक्रम सम्बोधन गण्डकी विशेषमा पालो भएको छ विशेष रिपोर्टको। गण्डकी प्रदेश मन्त्री परिषद स्थापना भएको 2 वर्ष पुरा भएको छ यही फागुन 4 गते। 2 वर्ष पुरा गरेको अवसरमा मन्त्रालयमा विशेष कार्यक्रम आयोजना गरियो। सोही कार्यक्रमबारे एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारले विगत 2 वर्षमा गरेका उपलब्धिहरू सार्वजनिक गरेको छ। प्रदेश मन्त्रिपरिषद गठन भएको 2 वर्ष पुगेको अवसरमा विभिन्न 214वटा बुँदामा समेटेर उपलब्धिहरू सार्वजनिक गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले जनअपेक्षा बमोजिम प्रदेश सरकारले काम गर्न र उपलब्धिहरूको रक्षा गर्न सक्नुपर्नेमा जोड दिए। नेपालको जस्तो जनपक्षीय संवैधानिक व्यवस्था अन्य मुलुकहरूमा विरलै मात्र रहेको भन्दै उनले जनताहरूमाझ गरेका बाचा पूरा गर्न सक्नुपर्ने बताए।
हामी सबैको एकता सबभन्दा ठुलो शक्ति हो। आज राष्ट्रिय एकताको अति आवश्यकता छ भन्ने कुरा हामी सबैमा बोध छँदैछ। राष्ट्रियता र सार्वभौमिकता, राष्ट्रिय अखण्डता हाम्रो लागि सबभन्दा प्यारो र त्यो बाहेक अन्य कुरा प्राथमिकतामा आउन सक्दैन। राष्ट्रियता र सार्वभौमिकताको माथिको जो चुनौतीहरू केही समयदेखि जो देखा परेको छ, त्यो चुनौतीको सामना गर्नको लागि हामी सबै फेरि 62-63 जस्तै एकताबद्ध हुनु आवश्यक म ठान्छु।
सो अवसरमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले घोषणापत्रमा उल्लेख गरिए झैं विकासको क्रम अघि नबढेको भन्दै 2 वर्षको अवधिमा सरकारले गरेका उपलब्धिहरू सन्तोषजनक रहन नसकेको बताए। चुनावमा लोकप्रिय नारा र घोषणापत्र बनाएर सरकारको नेतृत्व गरे पनि जनताको न्यूनतम अपेक्षा समेत सरकारले पूरा गर्न नसकेको भन्दै विकासका कार्यमा प्रतिपक्षीको सदैव साथ रहने उल्लेख गरे।
भोलिका दिनमा प्रदेश सरकार विगतका कुराहरू र केही कमी कमजोरी हामीले औल्याएका पनि थियौँ पार्लियामेन्टमा, ती कुराहरूतर्फ पनि ध्यान दिएर यो प्रदेशलाई एउटा पहिलो प्रदेशको रूपमा सातै प्रदेशमा गण्डकी प्रदेश उहाँको नेतृत्वको सरकारले यो प्रदेशमा नमुना काम गर्यो भन्ने बनाउन सक्नुहोस्।
मेरो शुभकामना छ, हाम्रो शुभकामना छ।
कार्यक्रममा नेकपा प्रदेश संसदीय दलका नेता एवं सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2 वर्षमा संघीयता आवश्यक छ भन्ने आधार तयार भइसकेको र आवश्यक सबै कानूनहरू निर्माण गरी अब विकासको गतिमा प्रदेश अघि बढिसकेको दावी गरे।
हाम्रो आफ्नै क्षमतामा निर्भर हुन्छ। त्यस कारणले यो 2 वर्षभित्र शून्यबाट सुरु भएको यो सरकारले कानुनको जग बसालेको छ। दोस्रो कुरा, हामी यहाँ पहिलोपटक सरकार गठन हुँदाखेरि संरचनाको हिसाबमा यो चाहिँ भवन जहाँ 3वटा मन्त्रालय छ, महत्त्वपूर्ण मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय यहीँ छ, प्रदेशको सेक्रेटेरिएट यही हो, यहाँ आर्थिक मन्त्रालय छ र आन्तरिक मन्त्रालय यही छ। यो मन्त्रालय सिप विकास तालिम केन्द्रको भवन हो। हामी अर्काको भवनमा आएर बसेका हौँ सुरुमा। यी सारा चाहिँ धेरै चाहिँ मन्त्रालयहरू चाहिँ अरू अरू चाहिँ कार्यालयमा आएर हामी बसेका छौँ। आजसम्म पनि हामी अस्थायी रूपमा छौँ भन्नुपर्छ। आफ्नो कुनै संरचना नभएको र जिल्लामा भएका संरचनाहरू पनि हामीलाई हस्तान्तरण नगरेको एक वर्षसम्म त्यो पीडा हामीले लामो समय भोगेका छौँ र त्यो पीडाका कारणले कहिले कहिले पीडा हामीले व्यक्त गरेका पनि छौँ। किन यो सबै व्यवस्थापनको जिम्मा सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारले बेलैमा व्यवस्थापन नगर्दाखेरि हामीले काममा चाहिँ धेरै दुःख पाएका थियौँ एक वर्ष, पहिलो वर्ष। अहिले अपर्याप्त छ, तर पनि जिल्लाका कार्यालयहरू केही केही हस्तान्तरण भएका छन्।
प्रदेशको मुख्यमन्त्री हुँदा भवनदेखि कुनै पनि संरचना नरहेको अवस्थामा अहिलेको अवस्थासम्म आउँदा धेरै उपलब्धि हासिल गरिएको उनको दावी छ। गत 2074 फागुन 4 गते पृथ्वी सुब्बाले मुख्यमन्त्रीको शपथ लिएका थिए। सरकार गठन भएको दिनलाई नै गण्डकी प्रदेशले प्रदेश दिवस मान्दै आएको छ। तत्कालीन प्रदेश प्रमुख बाबुराम कुँवरसँग शपथ लिएकै दिन मुख्यमन्त्री गुरुङले रामशरण बस्नेतलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको शपथ खुवाएका थिए। दुई सदस्यीय मन्त्री परिषद बैठकले सोही दिन बसेर केही दूरगामी महत्त्वका निर्णय लिएको थियो। त्यसमध्ये महत्त्वपूर्ण 2 वर्षभित्र सबै घरमा आधारभूत खानेपानी र बिजुली पुर्याउने सरकारको निर्णय थियो। बिजुली नपुगेका घर 14% र खानेपानी नपुगेका घर 9% रहेको प्रारम्भिक अनुमान थियो। प्रदेश सरकारले बिजुली पुर्याउन नसक्ने ठाउँमा सोलर मार्फत भए पनि उज्यालो बनाउने नीति अनुसार बजेट विनियोजन गरेको छ। प्रदेशको नामाकरण र राजधानी तोक्ने अर्को महत्त्वपूर्ण उपलब्धि भएको मन्त्री गुरुङले सुनाए।
प्रदेश सरकारहरूलाई प्रदेशको संरचनालाई
2075 साल असार 18 गते बसेको प्रदेशसभा बैठकले प्रदेशको राजधानी पोखरा तोकेको थियो।
जब सम्पूर्ण मानसिकता
22 गतेको बैठकले प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश नामाकरण गरेको थियो। सरकारले आफ्नो 2 वर्षको उपलब्धिलाई समेटेर पुस्तक समेत तयार गरेको छ। कार्यक्रमकै अवसरमा गण्डकी प्रदेशका विभिन्न सरकारी कार्यालयमा कार्यरत 18 जनालाई पुरस्कृत समेत गरिएको थियो।
सरकारले जुन काम गरेको थियो त्यसमा हामीले बारम्बार धेरै आलोचना गऱ्यौँ, सुझाव दियौँ।
दर्शकवृन्द, गण्डकी प्रदेशले 2 वर्ष पुरा गरिरहँदा जनताका इच्छा आकांक्षा र उनीहरूका विकासप्रतिका चाहनाहरू कतिको पुरा गर्यो त सरकारले? 2 वर्षको अवधि कस्तो रह्यो त? यो विषयमा हामीले जानकारी लिनका लागि गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङसँग कुराकानी गरेका छौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ। दर्शकवृन्द, प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारले 2 वर्ष पुरा गरेको छ। 2 वर्षको यो अवधि कस्तो रह्यो, यो विषयमा हामीले जानकारी लिनका लागि गण्डकी प्रदेशका अर्थ तथा मामिला मन्त्रालयका मन्त्रीज्यू किरण गुरुङसँग कुराकानी गर्दैछौँ। गुरुङजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब आर्थिक मामिला यहाँले हेरिराख्नु भएको छ, खास गरी 2 वर्ष यो सरसर्ती अवलोकन गर्दाखेरि अथवा तपाईँको यो मन्त्रालयको यात्रा र समग्र सरकारको यात्रा चाहिँ कस्तो रह्यो?
अब अहिलेसम्म अब 2 वर्ष भनेको यो छोटो अवधि हो।
हजुर हजुर
अब राज्यको निम्ति, अब समाजको निम्ति, विकासको निम्ति अब छोटो अवधि हो।
हजुर
शून्यबाट हामीले सुरु गऱ्यौँ र 2 वर्ष हामीले पुरा गरेका छौँ। सुरुवात हामीले राम्रो गरेका छौँ। अब जग बसाल्ने काम गरिएको छ, आधार निर्माण गर्ने कामहरू गरिएको छ।
हजुर
र सबभन्दा ठुलो कुरा भनेको अब प्रदेश सरकार शून्यबाट चाहिँ स्थापना भएको हुँदा सुरुमा हामीले अब संरचना निर्माण गर्ने, त्यसको कानुनी अधिकारहरू, कानुनी आधारहरूलाई चाहिँ निर्माण गर्ने काममा नै हाम्रो चाहिँ गएको पहिलो वर्ष चाहिँ बित्यो।
हजुर
त्यसपछि विकास निर्माणसँग सम्बन्धित भएर हामीले 70% विकास निर्माणका कामहरू पनि हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
हामीले त्यो कार्यक्रम र योजनामा चाहिँ विनियोजन गरेका कार्यक्रमहरूलाई चाहिँ पुरा गऱ्यौँ।
हजुर। हजुर।
अब यसपटक हामीले अब कानुनी कुराहरू पनि केही परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, केही नयाँ थप कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने अब कामहरूलाई पनि हामीले सम्पन्न गरेका छौँ।
हजुर।
र त्यसपछि टोटल्ली हामी चाहिँ बजेटमा विनियोजन भएका कार्यक्रमहरू, विकास निर्माणका कामहरू, सेवाजनित कामहरू त्यसलाई सम्पन्न गर्नका निम्ति हामी अगाडि बढेका छौँ।
हजुर। हजुर।
र यो आर्थिक वर्ष भनेको फेरि हाम्रो अर्धवार्षिक आर्थिक वर्ष हामीले चाहिँ पुरा गरिसकेको छ, यो पूर्ण भइसकेको छैन।
हजुर।
र यस अवसरमा हामीले करिब करिब चाहिँ 20% जति खर्च हामीले चाहिँ गरेको छौँ।
जस्तो अब यो जनजीविकाको कुराहरू आउँदाखेरि गण्डकी प्रदेश सरकार स्थापना भइसकेपछि जनजीविका अथवा चाहिँ सामान्य रूपमा सामान्य नागरिकले अनुभूत गर्न सक्ने गरी प्रदेश सरकारले चाहिँ के के गर्यो मन्त्रीज्यू?
होइन, अब यो अब विकास निर्माणको काम भनेको समग्र हिसाबले गरिने कार्यक्रम हो होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ एकदमै ट्याग भिराएर अब यो स्थानीय सरकारले गरेको, यो केन्द्रीय सरकारले गरेको, अब यो प्रदेश सरकारले गरेको, अर्थात् अब यो चाहिँ अब निजी क्षेत्रमा भएको भन्ने भन्दा पनि समग्र रूपमा त्यो प्रतिफलहरू प्राप्त गर्ने कुरा नै हो। र खास गरेर हामीले जुन विकास निर्माणका कामहरू गरेका छौँ ती सबै हाम्रो चाहिँ आवधिक योजनामा आधारित छन्। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने हिसाबले हामीले हाम्रा सबै योजनाहरूलाई आवधिक 5 वर्ष आवधिक योजना हामीले बनाएका छौँ।
हजुर।
हामीले सुरुदेखि नै 3 वर्षे अब खर्च संरचना यो एउटा आवधिक योजना बनाएर हामीले त्यो कामलाई सुरुवात गरेको।
हजुर।
हामीले चाहिँ त्यत्तिकै चाहिँ सुरुवात गरेन। सुरुवात गर्दाखेरि नै हामीले योजना बनाएर नै 3 वर्ष योजना बनाएर अहिले त नीति तथा योजना आयोग बनेको छ। त्यो योजना आयोगले हाम्रो लक्ष्य प्राप्ति गर्ने हिसाबले के लक्ष्य प्राप्ति हुन्छ, यो हामीले यो योजनाहरू पुरा गरेपछि, कार्यक्रम पुरा भएपछि के प्राप्त हुन्छ भन्ने आधारमा नै हामीले गरेका छौँ।
हजुर।
त्यस आधारले हेर्दाखेरि अहिले चाहिँ जनताले चाहिँ हामीले अब यो 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने भनेर हामीले लक्ष्य राखेका थियौँ र त्यो अब करिब करिब चाहिँ पुरा हुँदैछ। हामीले सुरुवात गरिसकेका छौँ।
अझै केही समय लाग्दैछ त्यो।
त्यो समय भनेको अब सुरुमा हामीसँग शून्यबाट चाहिँ काम गरेको कारणले गर्दाखेरि हामीसँग अब कुन कुन ठाउँमा अझ बिजुली पुगेको छैन भन्ने त्यो सङ्कलन गर्न पनि हामीलाई केही समय बित्यो।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले अर्को वर्षमा को आधा आधीमा हामी जम्मै सम्पन्न गर्छौँ। सुरुवात गरेको आधारबाट हेर्ने भने 2 वर्षमा हामीले गर्छौँ, पुरा गर्छौँ।
हजुर।
अनि खानेपानीका कामहरू हामीले घर घरमा चाहिँ धेरै खानेपानीको योजना सम्पन्न गरेका छौँ।
हजुर।
र आधारभूत खानेपानी प्रत्येक घरमा गण्डकी प्रदेशको प्रत्येक बस्तीमा हामीले पुर्याउने भनेर त्यो अभियानलाई पनि हामीले अब सम्पन्न नै गरेका छौँ लगभग।
हजुर।
र अहिले हामीले चाहिँ अर्को अभियान पनि सञ्चालन गरेका छौँ। अब गाउँ बस्तीमा पनि हामीले एक घर एक धाराको अभियानको रूपमा हामीले जानुपर्छ भनेर त्यसलाई सुरुवात गरेका छौँ। अब विद्युतको कुरा गर्दाखेरि हिजोको चाहिँ काठे पोलहरू चाहिँ विस्थापित गर्ने र अहिले स्टिल पोल चाहिँ राख्ने भनेर हामीले त्यो कामलाई पनि अगाडि बढाएका छौँ।
हजुर। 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 हजुर।
त्यसपछि अब शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा आदर्श नमुना विद्यालय बनाउने र अहिले आएर चाहिँ हस्पिटलहरू चाहिँ हिजो चल्न छाडिसकेको एकदमै नराम्रो अवस्थामा पुगिसकेको चाहिँ हस्पिटलहरू थियो। जस्तो बागलुङकै एउटा अब हस्पिटल, त्यहाँको अञ्चल हस्पिटलकै अवस्था नराम्रो थियो, त्यहाँ चाहिँ बिरामीहरू चाहिँ नजाने अवस्था थियो। त्यसलाई चाहिँ फेरि हाम्रो अब प्रदेशले लिइसकेपछि त्यसलाई चाहिँ राम्रो ढङ्गले हामीले अगाडि बढाएको छौँ। त्यसै गरेर चाहिँ जिल्ला हस्पिटलहरू, सबै जिल्लाको चाहिँ जिल्ला हस्पिटलहरू, जहाँ जिल्लामा हस्पिटल नभएको नयाँ जिल्ला नवलपुरमा पनि हामीले चाहिँ जिल्ला हस्पिटल बनाएर त्यो कामलाई पनि हामीले चाहिँ अगाडि चाहिँ बढाएका छौँ। र त्यसले गर्दाखेरि अब यातायातको क्षेत्रमा, बाटोको क्षेत्रमा, अब हामीले पुल निर्माण गर्ने क्षेत्रमा र यस्ता धेरै क्षेत्रहरूमा हामीले लगानीलाई चाहिँ त्यो कार्यक्रमको लगानीलाई चाहिँ हामीले चाहिँ केन्द्रित गरेका छौँ।
हजुर।
र अहिले पनि हामीले 70% भन्दा बढी चाहिँ पुँजीगत खर्च हामीले गरेका छौँ।
हजुर। यो अब जस्तो सङ्घीयताको पहिलो अभ्यास र पहिलो सरकार र प्रदेश सभा गठन भइसकेपछि सङ्घीयताको अभ्यास यहाँले गरिराख्नु भएको छ, तर कतै कतै यहाँहरूमा पनि सङ्घीयता अलि भने जसरी लागू हुन सकेन कि अथवा यो कार्यान्वयन हुन सकेन कि, यसको अनुभूत जनताले गर्न पाएनन् कि भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँहरूले साँच्चैकै यो सङ्घीयताको प्र्याक्टिसमा कतिको सन्तुष्टि लिनुभएको छ?
होइन, एउटा कुरा त जनताले अनुभूत गरेको छैन भन्ने कुरा त बिल्कुल चाहिँ गलत कुरा हो।
हजुर।
अब हामीले चाहिँ पात पातमा चाहिँ विकास खोजेर त हुँदैन, हाँगा हाँगामा हेरेर त हुँदैन। र सबैलाई अनुभूत भएको कुरा के हो त भन्दाखेरि अहिले गण्डकी प्रदेश सरकारमा सरकार छ।
हजुर।
हिजो सिंहदरबार जान्थे, गाउँ गाउँका डेलिगेसनको रूपमा गएर चाहिँ अहिले चाहिँ छ्याप्ती चाहिँ उनीहरू चाहिँ काठमाडौँमा बास हुन्थ्यो, जनप्रतिनिधिहरूको, कर्मचारीहरूको बजेटको निम्ति, योजनाको निम्ति।
हजुर।
अहिले त्यस्तो गर्नु परेको छैन। पोखरामा आएर पनि उनीहरू चाहिँ बस्नु परेको छैन। अनि जनताको निम्ति भन्ने हो भने हिजो कतिपय कामहरू गर्नका निम्ति काठमाडौँ धाउनु पर्थ्यो, काठमाडौँमा चाहिँ जानु पर्थ्यो, हप्ता दिन बस्नु पर्थ्यो, होइन। अब सिंहदरबारमा चाहिँ प्रवेश निषेध हुन्थ्यो, त्यहाँ जानका निम्ति अब कुनै सांसदको चाहिँ थ्रु जानु पर्थ्यो, कसैलाई खोज्नु पर्थ्यो।
हजुर।
सिंहदरबार प्रवेश गर्नका निम्ति पास लिनका निम्ति पनि जनतालाई चाहिँ अप्ठ्यारो थियो भन्दाखेरि अहिले आएर बिल्कुलै अब सिंहदरबार कसैले पनि जानु पर्दैन, गएका पनि छैन। र कसरी सिंहदरबार हेरौँ भनेर चाहिँ जाने कुरा चाहिँ बेग्लै कुरा होइन भने अहिले चाहिँ गाउँठाउँमै आएको छ। स्थानीय तहको सबै कुराहरू चाहिँ गाउँबाट भएको छ, वडाबाट भएको छ।
हजुर। हजुर।
जनताले त राहत महसुस गरिरहेका छन् त, उनीहरूले पाइरहेका छन्, सरकार भनेको के हो भन्ने कुरा त पाएका छन्। त्यसले गर्दाखेरि अब हामीले चाहिँ सबै गाउँपालिकाका केन्द्रहरूलाई अब जोड्ने भनेर हामीले सडक सञ्जाललाई हामीले विस्तार गरेका छौँ।
हजुर। हजुर।
हरेक गाउँ केन्द्र अर्थात् अब नगर केन्द्रहरूलाई हामीले जोड्ने सडकहरूलाई हामीले पिच गर्ने भनेर भनेका छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ निर्वाचन क्षेत्र छ प्रदेशको, त्यो निर्वाचन क्षेत्रमा एउटा चाहिँ राम्रो खालको चाहिँ सडक निर्माण गर्ने, अब क्षेत्रीय सडक चाहिँ निर्माण गर्ने भनेर त्यो काम चाहिँ अगाडि बढेको छ। त्यो पिच हुन्छ, राम्रो हुन्छ।
हजुर।
त्यस्तै गरेर प्रत्येक वडा केन्द्रहरूलाई चाहिँ जोड्नेदेखि लिएर सबै गाउँपालिकामा अब हामीले मनाङको र गोर्खाको चुन्नुब्री र अब मनाङको नार्पा भूमिसम्म पनि हामीले यातायात चाहिँ पुर्याउने र त्यो लिङ्क जोड्ने भनेर ती योजनाहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ।
जस्तो अब हामी यो कुराकानीलाई बिस्तारै बिस्तारै बिट मार्दैछौँ। जस्तो आर्थिक वर्षको अन्त्यमा मात्रै प्रदेश सरकारले अथवा जुनसुकै सरकारले पनि स्थानीय तहदेखि केन्द्रसम्म यही रोग छ, यो आर्थिक वर्षको अन्तिममा अनि विकास निर्माणका लागि बजेटहरू चाहिँ वितरण हुने यो खालको परिपाटी चाहिँ गण्डकी प्रदेशले कसरी अन्त्य गर्दैछ, के गर्दैछ यो विषयमा?
एउटा कुरा चाहिँ मिडियाले के बुझ्नु पऱ्यो, हामी सबैले के बुझ्नु पऱ्यो त भन्दाखेरि अब हाम्रो चाहिँ विकास निर्माणको चाहिँ खर्च कसरी हुन्छ, अब खर्च गर्ने प्रक्रिया कस्तो छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी हुन्छ कि।
हजुर। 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 हजुर।
अब जस्तो आर्थिक वर्ष भनिसकेपछि आर्थिक वर्षमा 12 महिना हुन्छ। अनि 12 महिनाको अर्थ चाहिँ जम्मै जुन हामीले खर्च गर्ने जुन रकम हुन्छ नि त्यसलाई चाहिँ एक एक महिनामा चाहिँ बराबरी भाग लाएर चाहिँ 12 महिनामा खर्च हुन्छ भनेर चाहिँ जुन बुझाइ हुन्छ नि त्यो बुझाइ नै गलत छ कि, त्यस्तो हुँदैन।
हजुर।
अनि जस्तो 1 करोड चाहिँ खर्च गर्नुपर्ने थियो भनेपछि 1 करोडलाई चाहिँ 12ले भाग लगाउने, भाग लगाउँदाखेरि जति आउँछ त्यति आएपछि खोइ त साउनमा खर्च भएको, खोइ त अब भदौमा खर्च भएको भनेर त्यस्तो त हुँदैन। विकास निर्माणको भनेको प्राथमिक चरणमा त एक पैसा खर्च नै हुँदैन। खर्च गर्ने भनेको अन्तिममा भनेको के हुन्छ त, जब काम सम्पन्न हुन्छ, सम्पन्न भइसकेपछि अनि त्यो सम्पन्नता चाहिँ प्राप्त गरिसकेपछि अनि अन्तिममा चाहिँ भुक्तानी दिन्छ।
त्यसको भुक्तानी दिनुपर्छ।
अनि भुक्तानी दिँदाखेरि अन्तिम अन्तिममा आउँदाखेरि भुक्तानी धेरै देखिन्छ र ल अब यो चाहिँ अन्तिममा आएर चाहिँ पैसा बाँड्यो भन्ने छ, पैसा बाँडेको होइन, त्यो काम भइसकेपछि त्यो दिइने कुरा हो।
हजुर। तर कति पनि लामो समयसम्म त्यो अल्पत्र रहेका निर्माणहरू पनि त्यो टाइममा चाहिँ धमाधम गरेको पाइन्छ, त्यसले गर्दाखेरि पनि होला, तपाईँले भने जस्तो मात्रै पनि नहोला।
होइन, त्यो होइन धमाधम गरेको पाइन्छ भन्ने कुरा त अब त्यस्तो कहीँ छ भने अब त्यो पनि लिएर आउनुहोस्, हामीलाई सहयोगी हुन्छ भनेर मैले धेरै मिडियालाई पनि भनेको छु।
हजुर। हजुर।
होइन, असारे विकास हुन्छ नि, धमाधम त्यही महिनामा मात्रै गरेको छ भने चाहिँ हामीसँग ल्याउनुहोस्, बस्नुहोस्, के हो कसो हो बुझाउँला, कुराकानी गरौँला।
हो। हो, हो।
तर अब एकैचोटि चाहिँ यहाँ ऊ के अरे चाहिँ लेखा नियन्त्रण कार्यालयमा जाने अनि लेखाले कति पैसा चाहिँ रिलिज गर्यो भन्ने आधारमा चाहिँ भन्नु भएन, ठ्याक्कै त्यस्तो छ भने भन्नु पऱ्यो, सतै गर्नु भएन।
हजुर। हजुर। सतही कुरा गर्नु भएन भन्ने कुरा चाहिँ यहाँको भयो।
जस्तो अहिले चाहिँ पिचको कुरा के छ त भन्दा यो महिनामा, यो जाडो महिनामा हुँदैन, त्यो जब चाहिँ गर्मी सुरु भइसकेपछि त्यो पिचको क्वालिटी हुन्छ। त्यो भनेको अब फागुन वैशाख जेठ असारतिर नै राम्रो गर्दाखेरि त्यो पिच चाहिँ राम्रो हुन्छ भन्ने छ।
हजुर।
त्यो टेक्निकल कुरा हो।
वातावरणीय प्रभावको कारणले।
वातावरण प्रभाव भने त्यो बलियो हुन्छ, त्यसको तापक्रम आउने।
हजुर, हजुर।
अहिले गऱ्यो भने त्यो उप्कन्छ, मान्छेले गएर अहिले पिच गर्ने टाँसिँदैन, जाँदैन।
जाडोमा त्यो अलकत्र लिएर जाँदा जाँदै
अहिले मान्छेले जति बाक्लो लगाए पनि उप्काउँछ, उप्काएर चाहिँ गुन्द्री जस्तो बटार्छ मान्छेले।
हो।
त्यो त खेर जाने भयो। त्यस कारणले गर्दाखेरि त्यो महिना उपयुक्त हुन्छ भनेर चाहिँ कतिपय त्यस्तो पनि हुन्छ।
के आर्थिक वर्ष नै परिवर्तन गर्नुपर्ने भएको हो कि मन्त्रीज्यू? अब
होइन, आर्थिक वर्ष त परिवर्तन गर्दा अब राम्रै हुन्छ। हामीले परिवर्तन गर्ने भनेको फेरि परिवर्तन गर्नु वैसे त्यो हिसाब किताब राख्ने हिसाबले चाहिँ मात्रै त्यो भनिएको हो, किनकि अब हामीसँग छैन कि हाम्रो चाहिँ प्राकृतिक अवस्था अब पुस माघसम्म फागुनसम्म हिउँ जमिरहन्छ, चिसो अवस्था हुन्छ।
वैशाखमा गर्ने भन्ने कुरा पनि आएको थियो एकचोटि। हजुर।
अनि फेरि असाढपछि साउनपछि त फेरि वर्षा सुरु भएपछि पनि त्यो पिच गर्न सकिँदैन क्या।
केही समय चाडबाडले पनि खान्छ।
अनि चाडबाडले भन्दा चाडबाडको अर्कोमा चाडबाड उपयुक्त भनेको एउटा चाहिँ त्यो मङ्सिर पुसतिर हो, त्यो कामको किसानको भएको कारणले गर्दाखेरि अहिलेसम्मको हाम्रो आर्थिक वर्ष उपयुक्त नै छ क्या हाम्रो विकास निर्माणको निम्ति।
हजुर। हजुर।
यो भनेको अब असाढबाट त फेरि वर्षा सुरु हुन्छ नि, समस्या हुन्छ, त्यसले गर्दाखेरि पनि हो।
हजुर हजुर। मन्त्रीज्यू, अब धेरै प्रश्न मसँग बाँकी छैनन्। अब प्रदेश सरकारले समृद्धिको यात्रा तय गरिराखेको छ। अब यो 3 वर्षको अवधिमा एउटा अब बाँकी 3 वर्ष छन् तपाईँहरूका होइन?
हजुर
यो बिचमा एउटा यो मसँग एउटा पुस्तक पनि छ, प्रदेश गण्डकी प्रदेश सरकारको 2 वर्ष भनेर।
हजुर।
यसमा चाहिँ 214वटा बुँदामा चाहिँ विकास निर्माणका कुराहरूको व्याख्या गरियो र तपाईँले जुन पत्रकार सम्मेलन गर्नुभएको थियो त्यो बेलामा 30वटा बुँदा मात्रै, जुन 2 दिन अगाडि यो पुस्तक सार्वजनिक गर्नुभएको 2 दिन अगाडि, यसलाई लिएर अलिकति तालमेल नभएको कि मुख्यमन्त्रीको र अर्थमन्त्रीको भन्ने खालका कुराहरू पनि बजारमा आए र सञ्चार माध्यममा पनि केही सञ्चार माध्यममा आए।
होइन, जम्मै अब 130वटै भनिदिने हो भने त अनि पछि यो पुस्तक दिनुको कुनै कारण थिएन, अर्थ हुँदैन थियो।
अर्थ हुँदैन भनेर हो।
मैले त त्यहीँ पनि भनेको थिएँ नि त, अब यो भनेको मोटामोटी रूपमा चाहिँ उ गरिएछ, त्यो के के गरेर स्पेसिफिक ढङ्गले त पछि नै आउँछ भनेर मैले भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यसरी स्पेसिफिक ढङ्गले चाहिँ मैले गरेको पनि होइन। र अर्को कुरा भनेको फेरि त्यो एकदमै चाहिँ समीक्षा गरेर के छ गर्ने ढङ्गले चाहिँ मैले त्यस बेला भनेको पनि होइन।
हजुर, त्यो सामान्य यही पुस्तक सार्वजनिक गर्दैछौँ भन्ने हिसाबले गरिएको प्रेस मिट थियो।
मोटामोटी हिसाबले चाहिँ अब प्रेस मिट गर्नु पऱ्यो भन्ने भयो। एक दिन अगाडि चाहिँ यसरी सोचेर के के भएछ त भन्ने कुरा भयो।
जसरी व्याख्या गरिएको छ अहिले, जस्तो एक केन्द्रीय सदस्यले पनि अब उहाँहरू बिचमा अलिकति तालमेल नमिलेको हुनसक्छ भनेर पनि भन्नुभयो भनेर समाचार माध्यमहरूमा पनि आए। त्यसो होइन नि, त्यसो होइन।
त्यस्तो त होइन, त्यो केही होइन, त्यस्तो केही पनि होइन। यो भनेको अब त्यस बेला प्रेस मिट गरिसकेपछि केही त नोट त दिनु पऱ्यो, केही लेख्ने आधार त बनाइदिनु पऱ्यो।
हजुर हजुर।
त्यत्तिकै गएर चाहिँ अब भोलि हाम्रो चाहिँ स्थापना अर्थात् पर्सि, त्यस बेला चाहिँ पर्सि चाहिँ स्थापना दिवस छ, तपाईँ आइदिनु पऱ्यो भन्नुको अर्थ भन्नुको निम्ति मात्रै उ गरेर त भएन, त्यो प्रेस उ गरेर भएन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एउटा आधार दिने भनेर त्यो चाहिँ बनाइएको कुरा मात्रै हो त्यसमा।
हजुर। अब 3 वर्षको यात्रा बाँकी नै छ। यो 3 वर्षको यात्रा समृद्धि कसरी यहाँहरूले हाँक्दै हुनुहुन्छ? अन्तिममा छ हामी।
होइन, 3 वर्षमा अब त्यस बेलामा अब हामीले गनेर नै होइन सबै कुराहरू त्यो क्षेत्रको हिसाबले, विषयगत हिसाबले, निर्माणको हिसाबले, लगानीको हिसाबले, अर्थात् अब परिणामको हिसाबले, परिमाण परिणाम सबै हिसाबले देखिने गरेर, गनिने देखिने गरेर कहीँ देखिया रहेनछ भने पनि ल अब यहाँ यहाँ यस्तो यस्तो गरेका छौँ भनेर चाहिँ हामीले चाहिँ भनिसकेपछि त्यो ठाउँमा गएर चाहिँ देखिने गरेर हामी चाहिँ गर्छौँ।
हजुर। हस् मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस् त।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा अर्को श्रृङ्खलामा फेरि हामी यस्तै अन्य सामग्रीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि पोखरा ब्युरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।